जापनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज मैले तपाईहरूलाई जापनिज भाषामा सामान्य रोगहरू सम्बन्धी जानकारी लिएर आएको छु। अहिले तपाईँ जापानमै हुनुहुन्छ अथवा जापान जाने सोच बनाइरहनु भएको छ भने तपाईहरूको लागि यो भिडियो एकदमै हेल्पफुल रहनेछ, त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आतामा गाइताई देश, आतामा गाइताई देश भनेको चाहिँ टाउको दुखेको छ। टाउको दुखेको छ भनेर जापनिज भाषामा भन्न पर्यो भने तपाईले के भन्नुपर्छ त? आतामा गाइताई देश, याद गर्नुहोला है। खामिनोके गामेके मास, खामिनो के गा मे के मास भनेको चाहिँ कपाल झरेको छ। कपाल झरेको छलाई जापनिज भाषामा चाहिँ के भनिन्छ त? खामिनोके गामे के मास भनेर चाहिँ भनिन्छ है। यो पनि याद गर्नुहोला। मे गाइताई देश, मे गाइताई देश भनेको चाहिँ आँखा दुखेको छ। आँखा दुखेको छलाई जापनिज मिमी गाइताई देश, मिमी गाइताई देश भनेको चाहिँ कान दुखेको छ। कान दुखेको छ भनेर तपाईले भन्न पर्यो भने जापनिज भाषामा के भन्न पर्यो त? मिमी गाइताई देश, मिमी गाइताई देश भनेको चाहिँ कान दुखेको छ भनेको हो। हानामिजुगा देमास, हानामिजुगा देमास भनेको चाहिँ रुगा लागेको छ। रुगा लागेकोलाई चाहिँ जापनिज भाषामा के भनिन्छ त? हानामिजुगा देमास भनिन्छ है। रुगा लागेको छ भनेर तपाईले भन्न पर्यो भने हानामिजुगा देमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। सेकिगा देमास, सेकिगा देमास भनेको चाहिँ खोकी लागेको छ। सेकिगा देमास भनेको चाहिँ खोकी लागेको छ। खोकी लागेको छ भनेर भन्न पर्दा चाहिँ तपाईले सेकिगा देमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। हा गाइताई देश, हा गाइताई देश भनेको चाहिँ दाँत दुखेको छ। तपाईले चाहिँ जापानमा दाँत दुखेको छ भनेर चाहिँ भन्न पर्दा के भन्न पर्यो त? हा गाइताई देश, हा गाइताई देश भनेको चाहिँ दाँत दुखेको छ भनेको हो। नुदो गाइताई देश, नुदो गाइताई देश भनेको चाहिँ घाँटी दुखेको छ अथवा टन्सिल भएको छ। टन्सिल भएको छ भनेर चाहिँ जापानमा तपाईले भन्न पर्यो भने चाहिँ तपाईले के भन्न पर्यो त? नुदो गाइताई देश भनेर भन्न सक्नुहुन्छ है। घाँटी दुखेको अथवा टन्सिल भएको छ भने तपाईले चाहिँ नुदो गाइताई देश भनेर भन्न सक्नुहुन्छ। खाता गाकोरिमास, खाता गाकोरिमास भनेको चाहिँ कुम पाता दुखेको छ। कुम पाता दुखेको छ भनेर तपाईले भन्न पर्यो भने तपाईले के भन्न पर्यो त? खाता गाकोरिमास, खाता गाकोरिमास भनेको चाहिँ कुम पाता दुखेको छ भनेको हो। सेनाका गाइताई देश, सेनाका गाइताई देश भनेको चाहिँ ढाड दुखेको छ भनेको है। ढाड दुखेको छ भनेर तपाईले जापनिज भाषामा भन्न पर्यो भने चाहिँ तपाईले के भन्न पर्यो त? सेनाका गाइताई देश, सेनाका गाइताई देश भनेको चाहिँ ढाड दुखेको छ भनेको हो। ओनाका गाइताई देश, ओनाका गाइताई देश भनेको चाहिँ पेट दुखेको छ भनेको है। जापनिज भाषामा तपाईले पेट दुखेको छ भनेर भन्न पर्यो भने चाहिँ तपाईले के भन्न पर्यो त? ओनाका गाइताई देश भनेर चाहिँ भन्न सक्नुहुन्छ। कोसी गाइताई देश, कोसी गाइताई देश भनेको चाहिँ कम्मर दुखेको छ। कम्मर दुखेको छ भनेर चाहिँ तपाईले जापनिज भाषामा भन्न पर्यो भने चाहिँ कोसी गाइताई देश भनेर चाहिँ भन्न सक्नुहुन्छ। गेरिओसिमास, गेरिओसिमास भनेको चाहिँ मलाई पखाला लागेको छ भनेको है। मलाई पखाला लागेको छ अथवा डायरिया भएको छ भनेर तपाईले भन्न पर्यो भने चाहिँ तपाईले के भन्न सक्नुहुन्छ त? गेरिओसिमास, गेरिओसिमास भनेको चाहिँ मलाई पखाला लागेको छ अथवा डायरिया भएको छ भनेको हो। होने गाइताई देश, होने गाइताई देश भनेको चाहिँ हड्डी दुखेको छ भनेको है। हड्डी दुखेको छ भनेर चाहिँ तपाईले भन्न पर्यो भने के भन्न सक्नुहुन्छ त? होने गाइताई देश भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। नेचुगा आरिमास, नेचुगा आरिमास भनेको चाहिँ ज्वरो आएको छ। तपाईलाई चाहिँ जापानमा ज्वरो आएको छ भने तपाईले के भन्न पर्यो त?
नेचुगा आरिमास भनेर भन्नु पर्यो है। ज्वरो आएको छ भनेर भन्न पर्दा नेचुगा आरिमास भन्न सक्नुहुन्छ है। यो पनि याद गर्नुहोला। चिगा देमास, चिगा देमास भनेको चाहिँ रगत बगेको छ। तपाईँलाई चाहिँ चोटपटक लाग्यो कुनै ठाउँमा र रगत बगेको छ भने चाहिँ तपाईँले के भन्नु पर्यो त? चिगा देमास भनेर भन्न सक्नुहुन्छ है। रगत बगेको छ भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। हाकिके गा सिमास, हाकिके गा सिमास भनेको चाहिँ कमजोर महसुस भएको छ। जापानमा चाहिँ तपाईँ हुनुहुन्छ र तपाईँलाई चाहिँ काम गर्दाखेरि कमजोर महसुस भयो, आफू चाहिँ एकदमै कमजोर भएको फिल भएको छ र अब तपाईँ डक्टरकोमा जानुभयो र मलाई कमजोर महसुस भएको छ भनेर भन्न पर्यो भने तपाईँले हाकिकेगा सिमास भनेर भन्न सक्नुहुन्छ है। हाकिकेगा सिमास भनेको चाहिँ कमजोर महसुस भएको छ भनेको है, याद गर्नु होला पनि। यो केदो ओ सिमास, यो केदो ओ सिमास भनेको चाहिँ पोलेको छ। तपाईँले चाहिँ जापानमा केही वस्तुले पोल्यो अथवा तपाईँ हस्पिटल जानुभयो र मलाई पोलेको छ भनेर भन्न पर्यो भने याकेदो ओ सिमास, याकेदो ओ सिमास भनेको चाहिँ पोलेको छ भनेको हो है। सेइरिच्यु देश, सेइरिच्यु देश भनेको चाहिँ मिन्स भएको समय हो भनेको है। हाम्रो चाहिँ यो केटी साथीहरूको लागि एकदमै महत्त्वपूर्ण सेन्टेन्स पनि रहेको छ। सेइरिच्यु देश भनेको चाहिँ मिन्स भएको समय हो भनेको है। यो चाहिँ याद गर्नुहोला। र मैले चाहिँ तपाईँहरूलाई जापनिज भाषामा लगभग 19वटा सामान्य डिजिज सम्बन्धी चाहिँ जानकारी दिएँ आजको भिडियोमा। I hope तपाईँहरूलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू चाहिँ जापनिज भाषा अध्ययन गरिरहनु भएको छ, कतिपय साथीहरू जापानमा हुनुहुन्छ र तपाईँले चाहिँ यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई भने सेयर गर्न नबिर्सिनुहोला। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि एकदमै हेल्प हुनेछ। धन्यवाद।